के राए गाइजहरू, गोलु के गरिरहेको छ?
चिचिएर हाँस्या हो, कति हाँस उठ्या तिमीलाई।
गोलु खोइ भन्दै खोजेको त
हामी आमा छोरा गफ गरेर बसिरहेछौँ, छोरोलाई हाँस उठ्या उठैछ होइन, एक्सर्साइज गरिदिएको नि त छोरा।
गोलुको बिजोग छ त लुगा, त्यहाँ त लुगा
मामु I'm doing exercise, muscle बनाइङ भनिदियो, मसल्स बनाइङ। डलुलाई चाहिँ यसो गर्यो भने कति हाँस्छ कि मेरो भाइ, मेरो भाइलाई कति धेरै हाँस उठ्छ कि।
धेरै मच्छर आएको भएर चाहिँ फेरि हामीले झुल लगायौँ।
खोले खोले खोले, यस्तो गर्नुपर्छ नि त, यस्तो रोलिङ रोलिङ गर्नुपर्छ, रोलिङ रोलिङ।
हो गोलु? हो?
कति धेरै खितिँदै खितिँदै हाँसिरहेको थियो अघि होइन, बिचरा हाँस्दै हाँसै सकिसक्यो होइन। आप लेट हो गई मम्मा भन्दै यति धेरै चल्छ बाबा भोलि त आमा मामा मामा मम्मीलाई दिएर बाबा,
आमा त
मम्मीलाई देख्ने बित्तिकै रुनुपर्छ।
रिसायो।
अघिसम्म हाँसिरहेको मान्छे हेर न फेरि, ल
के भयो छोरो?
हेर न मम्मी आएपछि नाटक गर्छ यार। कितना नाटक है तु, कितना नाटक गर्छ है, कितना नाटक, कितना नाटक, कितना नाटक। अघिसम्म हाँसिरहेको मान्छे मम्मी देख्नु बित्तिकै गुनुङ गर्छ। अनि
के भयो गोलु?
ल न मम्मीलाई चाहिँ देख्नै हुँदैन हाम्रो कहाँ दियान्स होइन, मम्मीलाई देखेपछि नाटक सुरु, हेर न नाटक सुरु।
के भयो बाबा? के गरी काव्यले?
काव्यले गरी फेरि, काव्यले गरी फेरि
काव्यले धेरै नै मरक मुरुक पारिदियो क्या हो?
बिचरा यहाँ एकछिन घोप्टो पारिदिएको, पार्नु पार्यो।
एक्सर्साइज एक्सर्साइज धेरै नै गरायो क्या हो काव्यले?
यहाँ यस्तो यस्तो पैतालाहरू यस्तो यस्तो मसाजहरू गऱ्यो भने बच्चाहरूको ग्यास रिलिफ हुन्छ भनेर बिचरा गरिदिएको नि, तैँले गरिदिन्छस् कि गरिदिँदैनस् भनेर होइन चाहिँ सानो हो भन्यो नि, हो भन्यो।
गरिदिरहेको हुन्छ।
यसो म आएपछि, म भाट आएपछि ग्यास स्यास फाल्छ मेरो छोराले होइन छोरो, हो कि होइन भन्यौ न। रिसाएको हेर न फेरि, अहिलेसम्म हाँसिरहेको मान्छे मम्मी देखेपछि उसलाई फेरि नाटक सुरु सुरु।
के भयो बाबा रिसाएको?
के दियो तलतिरबाट तिमीले भुटुङटुङ गरिरहेको थियौ है।
के भयो गोलु?
ओ गड, तुम्हारे लिए गिफ्ट है दिव्या।
ओहो
भर्खर भुटुङटुङ गरेर त यही पो रहेछ त है कालिया। मैले चाहिँ होइन झुल नराख्ने भनेर डाङडुङ हटाइदिएर फालिदिएको थिएँ होइन, फेरि राख्नै पऱ्यो, बच्चा भएपछि राख्नै पर्दो रहेछ होइन। मच्छर यति धेरै आउने गाइज होइन, मैले अल आउट बाल्थेँ होइन, बच्चाको लागि अब गुड नाइट बाल्थेँ राम्रो हुन्छ भनेर। मच्छर एउटै नमर्ने है, रातभरि म छोराको लागि जागरण बस्दा बस्दा वाक्क दिएको भएर अनि फेरि सङ्कल्पलाई झुल ल्याउनु भन्दा भन्दा गरेर फेरि आज झुल टाङ्यौँ। के गर्नु बच्चाको लागि के के गर्नुपर्छ के के हो नकोयो, हो नकोयो।
गोलु निन्द्रा लागिरहेको त्यसलाई।
सुते छैन रे,
अँ आज धेरै सुते छैन, त्यो आज सोधिदिन्छु होइन।
किन नसुतेको बच्चा, किन नसुतेको? अब भोलि नुहाइ नुहाइ गर्नुपर्छ, नुहाइ नुहाइ गर्नुपर्छ भोलि।
अँ सुतेको काइले उठाइदियो नि अघि।
ए हो र,
ए चलाएर ब्रेड पो खुवाइदिरहेको रहेछ उसले खाएको, अनि उसले नि ब्रेड खुवाइदिरहेको रहेछ भाइलाई पनि।
ए भगवान्, जे खायो उसलाई फेरि भाइलाई खुवाइदिनुपर्छ, यति धेरै माया छ कि फेरि के गर्नु है भाइ। भोलिपर्सि चाहिँ के हो थाहा छैन, अहिले चाहिँ भाइ देख्नु हुँदैन। चुम्मा चाटी गरेर भाइले यतै चुम्मा यतै चुम्मा यतै चुम्मा दिएको दे हो।
रिसाएर बस्छ।
अब दाइ आउने बेला भयो, तिमी अब मोज गर्ने दिन गयो छोरो। के भयो के भयो?
उसलाई सफा नगर्दैसम्म अब त्यस्तै हो,
अब आची आची गर्न आए तिमीलाई, आची गर्न आए, आची गर्न आए हो।
सफा गरिदिन्छ आज।
के भयो ठुसकुमारीलाई के भयो
मलाई सिकसिक लाग्यो काव्य, आज सोधिदिनु भनिरहेको छ छोराले भनेर।
हो? सिक सिक भएको। अनि त्यो मम्मी आयो भने पनि बच्चाहरूलाई एकदम ऊ हुन्छ र, त्यही भएर बच्चाहरू होइन हुन चाहिँ अब आमा भए जस्तो हुँदैन होइन, तर आमा नहुँदा चाहिँ बच्चाहरू डिसिप्लिनमा बस्छन् क्या साँच्ची भन्नु। अब आमा भए जस्तो पुलपुलिन्छ, मातिन्छ, बिग्रिन्छ नि त। आमा नहुँदा चाहिँ अलिकति मान्छेहरूको डर पनि हुन्छ, अनि हो अलिकति लेभल आउँछ अरे कि लेभल।
बिचरा यत्रो बच्चै छ यार, 6 महिना पनि पुगेको छैन।
अब यार मैले यसको थोरै नि कुराहरू जस्तो अरू अलिकति ठुलो भएपछि भन्नु खोजेको। अहिले त आमा बिना त के होइन सुन, आमा आमा छ त सबै छ हो कि होइन भनिदियो त हो हो डालु। आँखा सोर्ने, अब आँखा सोर्नु, छुस आबी, यसले अझै गरिरह आची, भाइले अझै आची गरिरह। आबी आबी भाइ यता हुनुहुन्छ, मेरो भाइ, मेरो गोलु मोजु। दादा खोइ सानी, दादा खोइ? ओ my God, दादा यता कता गएर आइसक्यो नि बाबु छोरा चाहिँ फेरि सुत्या कि उठ्या हौ? सुत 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 सुत। उठ्यो मेरो छोरा फेरि। फाइनली आमा छोराको भेट भइसकेको छ गाइज। कहाँ गएर आएको छोरा तिमी? कहाँ गएर आएको बच्चा? डुली डुली गएर आएको हो? हो? यस। औ मेरो क्यारी छोरा कता कता गएर आएको भनिदेऊ त। हजुर नुनु गर्यो। सुतेको मान्छे नि उठ्यो त अनि, सुतेको मान्छे नि उठ्यो त अनि। ए हजुर, ल अब हामी मामाम खाने हस्, खानेकुरा खाने हस्। हजुर ल हेर न अब झगडा गरे। ओके, it's now यो खाजाको टाइम भोगै हस्। हजुर के गरिरहनु भएको? अब सक्स जुत्ताभित्र हालेको अनि त्यो अर्कोमा हाल नि त। हो नेक्स्ट हो। काइले चाहिँ जुत्ता फुकालेर आफ्नो मोजा जुत्ताभित्र हाल्ने पनि भइसक्यो होइन। कायन्स चाहिँ इतना बडुवा भइसक्यो। सानो तिम्रो सुज हो? कान्छु तिम्रो सुज हो? Yes yes or no? Yes. Oh very good. यो सुज कसरी खोल्ने हो? यसरी खोल्ने हो? सुज खोलिदेऊ त। आमी आमी आफै लाउनु पनि आउँछ सानोलाई। Very good. Clap clap clap. Very good. Wow. अब आफै लगाउनु त, आफै लगाइ हेर त कसरी लाउने खुट्टामा। सानो भाइ, ए सानो कहाँ गएर आएको तिमी? डुडु डुडु गएर आएको हो? यस। ओ my God. हामाम गर्यो कि गरेन?
बाबा।
बाबासँग हामाम गर्यो? गर्यो कि नै? गर्यो? गरे सानो? कान्छु? नक्कली हो? हो गर्यो? के खायो? जुस खायो तिमीले? हो त्यस्तो गरेको? के के खायो त अनि? ये मेरा बच्चा कितना बडा हो गया। हाम्रो कायान्स चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै ठुलो भइसक्यो होइन। दियान्स चाहिँ ठुलो भइसक्यो है, कायान्स पनि ठुलो भइसक्यो होइन। अहिले चाहिँ उसले आफ्नो सुज लिएर आऊ भन्यो भने सुज लिएर आउने, डाइपर लिएर आऊ न। मैले हिजो डाइपर चेन्ज गर्नुको लागि डाइपर मगाएको थिएँ होइन। डाइपर पनि लिएर आएको देखेर म इमोसनल भएँ गाइस होइन। ओ my God, बच्चाहरू चाहिँ दिनदिनै प्रतिदिन होइन अब ठुलो ठुलो हुने एक्टिभिटिजहरू नयाँ नयाँ गर्दै जाँदाखेरि चाहिँ कस्तो खुसी पनि लाग्ने होइन। अनि इमोसनल पनि भइँदो रहेछ कि आफ्नो बच्चाहरू ठुलो भएको देख्दा चाहिँ। अनि हिजो मैले डाइपर चेन्ज गर्नुको लागि डाइपर लिएर आऊ भनेको उसले आफ्नो डाइपर लिएर आयो होइन। बोलेको चाहिँ सबै बुझ्छ है कायन्सले, त्यति धेरै स्पष्ट सबै कुराहरू नबोले पनि तर हामीले बोलेको चाहिँ उसले मजाले बुझ्छ। अनि जे जे भन्यो त्यही त्यही बुझ्छ सबै थोक। अनि अहिले अब राम्रोसँग बिस्तारै अब सबै थोक चाहिँ बोल्ने चाहिँ भइसकेको चाहिँ छैन होइन, बिस्तारै बिस्तारै इम्प्रुभ हुँदैछ। तर अब यो बच्चाहरूको यो एजमा चाहिँ जति आफूले उसँग टाइम स्पेन्ड गर्यो, जति उसँग चाहिँ कन्भर्सेसनहरू गरिराख्यो होइन, जति उसँग बोलिराख्यो त्यति नै बच्चाहरू चाहिँ अलिकति हुन्छ नि छिटो बोल्ने, छिटो हुन्छ नि सबै कुराहरूको छिटो चाहिँ डेभलप हुँदै जाने हुन्छ है। तर अब के गर्नु सानो यता हेर्दै त के भयो बाबालाई? नुनु आएको, नुनु आइरहेछ। अनि नुनु गर नि त, बाबा गइहाल्नु भयो तिमीलाई छोडेर। नुनु गर भने नगर्ने।
झुलमा हेर्नु न गाइज होइन, उसको चाहिँ झुलमा मच्छरले टोकेर खुट्टा हेरि नसक्नु। Wow clap, wow very good बाबा, भेरी गुड। यो कहिले लाउँछ त? यो चाहिँ कहिले लाउँछ त? त्यो पनि ढ्याप्प पारिदेऊ। यस हो, ढ्याप्प पारिदेऊ। यो एज भएपछि चाहिँ होइन बच्चाहरू मोटाउनै गाह्रो के गाइज होइन। अब कतिजनाले भन्नुहुन्छ कायन्स किन यसरी दुब्लाएको, कायन्सलाई के भयो, किन यस्तो दुब्लाएको बाबु भनिराख्नुहुन्छ होइन धेरैजनाले। कस्तो नराम्रो पनि लाग्छ होइन, तर अब उहाँहरूले माया गरेर भन्नुभएको हो। तर साँच्ची भन्नुपर्दा मैले बेबीलाई चाहिँ तिन टाइम पनि होइन, 4 टाइम, कहिलेकाहीँ त 5 टाइमै हुन्छ होइन। खानेकुराहरू त्यसरी खुवाइरहन्छु चेन्ज गरेर होइन। 2 टाइम त होममेड लिटो होइन, सेरेलेक्स, फ्रुट्स प्युरीहरू, जाउलो बिहान बेलुका चाहिँ मैले पेट अडिलो होस् भनेर चाहिँ बिहान बेलुका चाहिँ जाउलो नै खुवाउने गरेको छु। दिनमा अन्डा 2टा खुवाउँछु, कहिले एउटा कहिले धेरै जस्तो चाहिँ 2टा नै खुवाउँछु उसिनेर होइन, लोकल अन्डा त्यसरी खुवाइराखेको छु। तर पनि उसको चाहिँ वेट गेन भएको छैन कि गाइज। अनि म आफै चिन्तित छु होइन। अनि अरूले दुब्लो दुब्लो भन्दा झनै चिन्तित लाग्दो रहेछ क्या आमालाई भएपछि चाहिँ होइन। हुन त आफ्नो बच्चा हट्टाखट्टा मोटो भएकै नै सबै आमाहरूलाई राम्रो लाग्छ है, तर पनि अब अलिकति मलाई त्यस्तो धेरै मोटो पनि मन त पर्ने होइन होइन, तर अलिकति साना यहाँ चाहिँ यहाँ यस्तो गरेर हो ठिक्क मनपर्छ कि बच्चाहरू चाहिँ त्यति धेरै चब्बी भएको नि त्यस्तो धेरै त राम्रो होइन होइन। तर अनि यहाँ पनि होइन, अब अझै मेरो छोरा चाहिँ अब 5 केजी जति चाहिँ वेट गेन भइदियो हुन्थ्यो भनेर चाहिँ लाग्छ आफूलाई होइन। कति धेरै मेहनत गर्छु पनि। हजुर खोइ, where is socks, where is socks? हो ल Oh my God, oh. हेर न यो दाइ, मेरो बच्चा, ए मामु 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 आबै ल फिर से वान्स मोर। होइन। अनि तर 5 केजी चाहिँ वेट गेन होस् भन्ने चाहना हो, तर हुँदैन कि गाइस होइन। ऊ यति धेरै चुक गरिसिन्छ होइन। दिनमा चाहिँ उसलाई एटलिस्ट हामीले 2 घन्टा त सुताएकै हुन्छ होइन, तर अलिकति बच्चाहरूलाई त्यही त हुने, अलिअलि आवाज आएपछि उठिहाल्ने कि फेरि सुत्दै नसुतिने। अहिले पनि सुतेर आएको थियो है, तर अब घर आएपछि उठिहाल्यो, भर्खरै निदाएको थियो अरे है, उठिहाल्छ कि। अनि उसलाई चाहिँ के भने दुईमा अलिक पहिला पहिला चाहिँ घरमा कोही हुँदैन थियो नि त, त्यतिखेर चाहिँ 3-4 घन्टासम्म सुतेको। तर उस त्यो 3-4 घन्टा सुताउनुको लागि चाहिँ यहाँ चाहिँ बेबी सक्सी 3-4 घन्टा सुताउनुको लागि चाहिँ म पनि आफै सुत्नुपर्छ कि उसँग 3-4 घन्टा, नत्र भए चाहिँ उठिहाल्छ किन म कहाँ उसँग सुतेर बस्न पाउँछु त होइन गाइस। अनि सुत्दैन कि, अनि त्यसपछि उसँग सुतिराख्नुपर्छ है, नत्र भए नसुत्ने, एक्लै त सुत्दै सुत्दैन। ए यहाँ चाहिँ बाबा यहाँ यहाँ। सो गाह्रो छ गाइस, तैपनि अब ठिकै छ, सबै कुरामा एक्टिभ छ, सबै थोक राम्रै छ होइन। मोटै हुनुपर्छ भन्ने पनि छैन, तर मान्छेहरूले देख्दा चाहिँ हो कति दुब्लाएको कति दुब्लाएको भनेर देख्दा चाहिँ अनि यसो भनिदिउँ न त भनेर मात्रै हो होइन। धेरैजनाले यति धेरै माया दिइराख्नु भएको छ होइन। हाम्रो दुइटै बच्चाहरू चाहिँ हाम्रो लागि दुइटै एक समान हो होइन। कतिजनाले चाहिँ कसैले कायन्सलाई वास्ता गरेन भनिराख्नु भएको हुन्छ होइन, दिव्याहरूले, कसैले चाहिँ दियान्सलाई वास्ता गरेन भनिराख्नु भएको हुन्छ होइन। त्यस्तो चाहिँ होइन होइन, अब वास्ता नगर्ने भन्ने चाहिँ हुँदैन। आफ्नो घरको बच्चाहरू कहिलेकाहीँ भ्लगमा चाहिँ अब आफ्नो आफ्नो बच्चामा हेरिन्छ, किनकि उसको पनि आफ्नै बच्चा भइसक्यो होइन, कायन्सलाई हेर्न पाउँदैन होइन। अनि अब मेरो पनि आफ्नै बच्चा मेरो आफ्नै बच्चा छ होइन, त्यसैले हामीले आफ्नो बच्चा हुनु बित्तिकै मैले अर्को बच्चालाई वास्ता नगर्ने भन्ने त हुँदैन नि त होइन। अब आफ्नो बच्चालाई त आफैले नै केयर गर्ने हो, आफैले नै हेर्ने, आची पुस्ने, धुवाउने, खुवाउने त आफैले नै हो नि त। त्यो भएको भएर आफ्नो बच्चाको सबै काम सकाएपछि नि हेर्ने खेल्ने टाइम हुन्छ होइन। त्यस्तो माया नहुने, माया किन नगरेको, वास्ता नगरेको नभनेर नसोचिदिनुहोस् होइन। त्यस्तो हुँदैन, आफ्नो घरको बच्चा माया हुन्छ नै होइन, यति धेरै माया छ। अनि कहाँ कहाँ नदेखेको बच्चाहरूको त्यति धेरै माया हुन्छ भने आफ्नै घरमा आफ्नै आँखा अगाडि हुर्केको होइन, जन्मेको बच्चाको माया नहुने भन्ने चाहिँ हुँदैन। सो नराम्रो नसोचिदिनु होला सबैजनालाई भन्न चाहेँ। ओके, अब हामी चाहिँ म चाहिँ अब काइन्सको लागि होइन, अब कति बज्यो, 6:30 हुन लागेको छ गाइज होइन। अब काइन्सले चाहिँ अघि नै सेरेलेक्स बनाइदिएको थिएँ, होममेड सेरेलेक्स। मैले चाहिँ उसलाई होममेड सेरेलेक्समा गाजरको प्युरी बनाएर मिक्स गरेर खुवाएको थिएँ। अनि ऊ चाहिँ बाबासँग डुल्न गएर भर्खर आयो। अब चाहिँ के खुवाउनु होला भनेर सोचिरहेको छु होइन। बच्चालाई फेरि के खुवाउने के खुवाउने हुन्छ होइन, के खुवाउने बाबा, म पागलै हुन्छ कि। अनि प्रायः जस्तो चेन्ज गरेर खुवाउँछु होइन। अनि त्यो एउटै पनि खान खोज्दैन उसले चाहिँ। अनि आजभोलि लिटो पनि खासै खान खोज्दैन कि। अनि मैले लिटो खुवाउन छोडाएको छु एक दुई दिन ग्याप गरेर, अनि बल्ल खुवाउँछु कि, खानु मान्दैन नि त, एक ग्याप भएपछि बल्ल खान मान्छ नि त। त्यो भएको भएर चाहिँ चेन्ज गरेर खुवाइरहेको हुन्छ होइन। अनि के खुवाउने के खुवाउने हो माइन्ड ह्याङ। तब अहिले चाहिँ कायन्सलाई अन्डा उसिनिदिएको छु होइन, अन्डा खान्छ। अनि कायन्स त्यसपछि एक बोतल चाहिँ दुध खान्छ उसले चाहिँ, गाईको दुधमा उसलाई चाहिँ पेडिस्योर भन्ने चाहिँ मैले चाहिँ हालेर दिन्छु होइन गाइस। त्यो चाहिँ यो हो है, देखाइदिएँ मैले चाहिँ, यो हालेर दिइराखेको छु। कस्तो आउँदैन अझ, कम here baby, come here. यो हालेर दिइराखेको छु होइन। यो चाहिँ हामीलाई डक्टरले नै सजेस्ट गर्नुभएको थियो कि कायन्सको। मैले चाहिँ डक्टरलाई भने, डक्टर मेरो बेबीको वेटै गेन हुँदैन होइन, के गरेर वेट गेन गराउनु होला म भनेर डक्टरलाई चाहिँ सोधेको थिएँ। अनि डक्टरले चाहिँ यो पेडिस्योर खुवाउनुहोस् न, यो बच्चाहरूको लागि चाहिँ एकदमै अहिले चाहिँ बच्चाहरूलाई चाहिँ के भन्छ, धेरै बच्चाहरूको चाहिँ वेट गेन भएको देखिया छ अहिले चाहिँ भनेर हाम्रो काईको डक्टरले चाहिँ यो सजेस्ट गर्नुभएको भएर चाहिँ मैले यो खुवाइरहेको छु उसलाई दिनमा 2 टाइम। सो अहिले चाहिँ अब एउटा अन्डा र अनि यो एक बोतल खान्छ उसले होइन। त्यसपछि एकैचोटि 7 बजे जाउलो खान्छ, उसलाई खाना 1 घन्टा लाग्छ नि त। अनि 8 बजे चाहिँ अनि उसलाई सुत्नै पर्छ दिउँसो, किनकि धेरै सुतेको हुँदैन नि त। ए what are you doing? खोइ खोइ ए खै कुची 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 झऱ्यो खोइ। सो गाइज त्यही नै हो, उसलाई चाहिँ 7 1 घन्टाको लाग्छ कि टाइम खुवाउनलाई चाहिँ एकदम टाइम लाग्छ। त्यो भएको भएर चाहिँ खुवाउने बेलामा चाहिँ मैले उसलाई मोबाइल देखाइराखेको छु होइन, किनकि यति धेरै गाह्रो हुन्छ उसलाई खुवाउन, अनि खाइदिँदैन नि त। त्यो माथि 10 ठाउँ डुलेर खाइदिने होइन, सबतिर फोहोर कि सबतिर फोहोर। अनि हामी चाहिँ अनि डाइनिङ टेबलमा अनि हामी बस्ने कुर्सीमा 2-3 वटा फोल्ड गरेर उसलाई लेभल मिलाएर होइन त्यहीँ राखेर अनि बिहान बेलुका खुवाउने बेलामा चाहिँ मैले कार्टुन देखाएर खुवाउने गरिरहेको छु है। त्यो गरेपछि चाहिँ एक एक भाँडा खाइदिन्छ, नत्र भए खाँदैन होइन। डुल्दा डुल्दा उसले उसको पनि ज्यान घट्छ, आफ्नो पनि ज्यान घट्छ है। त्यो भएको भएर चाहिँ सो गाइज अब चाहिँ म चाहिँ काईको लागि, काई आजभोलि हेरौँ पानी पर्ने मौसम भएर होइन झ्यालभरि लुगा हुन्थ्यो होइन। अहिले चाहिँ मैले आधी लुगा चाहिँ झिकेर राख्दैछु, आधी अलिकति मात्रै बाँकी छ यहाँ चाहिँ होइन। अब यो झरेको मौसममा कोठाभरि लुगै लुगा टाङ्नुपर्छ है, के गर्नु, बच्चाको लुगा सुक्दैन, बच्चाको लुगा 2-3 चोटि दिनमा फेरिन्छ होइन, त्यही पनि लुगा फोहोर फोहोर लगाउँछ होइन, खुवाइलो। अनि उसको एउटा नराम्रो हेबिट चाहिँ फेरि एप्रोन लाउनै मान्दैन गाइस, 2-3 वटा एप्रोन छ लाउनै मान्दैन होइन। लुगा यति गन्धे बनाउँछ, यति गन्धे बनाउँछ कसम, लुगा फेर्दा फेर्दा लुगा धुँदा धुँदा म धोबी हुन लागिसकेँ होइन। दिनमा एक एक बाटी उसको चाहिँ मैले वासिङ मेसिनमा हाल्दिनँ, उसको र दियान्सको चाहिँ हातैले धुन्छु नि त, एक एक बाल्टी थुप्रिन्छ। दियान्सको पनि अब सानै भए पनि उसको चाहिँ अब पसिना ससिना एकदम धेरै पसिना आउँछ कि दियान्सलाई चाहिँ फेरि होइन, दिनमा 3-4 चोटि फेर्छ होला, दियान्सको यति धेरै पसिना आउँछ गाइस है। दियान्स सुत्यो दिव्या, दियान्सको मम्मी यता हुनुहुन्छ यार, मम्मी भइसक्यो होइन, अस्ति भएर यति सामै म त सानै छु बच्चै छु बाला फिल हुन्थ्यो, अहिले त मम्मी हो गए हम, बिस्तारै बिस्तारै आन्टी हो जाएंगे यार। यस्तै हो, सधैँभरि एकै नास्का हुन्छ होइन, बुढिया भइन्छ, आमै भइन्छ, हजुरआमै भइन्छ होइन। त्यही नै हो गाइस, आज चाहिँ एकदमै रमाइलो भयो, एकदमै आनन्द भयो होइन। ए कतिजनाले चाहिँ काव्य किन यस्तो स्यासु स्यासु स्वा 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 गरिराख्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, किन भनेर दिव्या मैले
खै मलाई के थाहा है।
छिटै माथि जानु यस्तो नभनौँ है, मेरो बच्चा छ, मेरो बच्चाको लिए मुझे जिन्दा हेर्दैन। आज हो चाहिँ हामीले अलिअलि स्किन केयर गर्न लाएर हल्का नेचुरल पनि स्किन राम्रो टल्क्या टल्क्या देखिरहेको छु यार। आज भोलि चाहिँ गाइस हामीले होममेड फेस प्याकहरू बनाएर लाउने गरेको छ, यसो बेला बेलामा जाँगर चलाएर दिदी बहिनीले होइन। ओ के भयो बाबा, के भयो जानु, के भयो,
के भयो बाबा? के भयो मुसी?
टाउको ठोक्यो, त्यहाँ ठोक्यो होला, सानो पनि हेर्दैन अनि ठोक्यो।
हेरिदिनु त अनि हेरिदिनु। कहाँ ठोको? यहाँ ठोक्यो?
आइ गरिदिउँ न सबैजनालाई, आइ गरिदिउँ।
मुनि आइगयो आइ
अमो त्यो नि मेरो बच्चा
कति माया लाग्दो। यस्तो ठोकिनु हो त नि गोलु गोलु भन्नु आइसक्यो। ए म त त्यसलाई काई भन्छु, कहिले काईको लुगा लगाइरहेको हुन्छ नि त, अनि
जिब्रो चिप्लिन्छ यार। त्यसलाई काई बनाउँछ, यसलाई गोलु बनाउँछ यार, के गर्नु, यस्तै हो।
यस्तै हो त है।
एउटै घरमा बच्चा भएपछि
नरै नाकको प्वालभित्र हात लगाइरहेको नि प्रभु।
सो गाइस, त्यही नै हो। अब चाहिँ म कायन्सलाई भनेर चाहिँ खानेकुराहरूको व्यवस्था गर्छु होइन। त्यसपछि फेरि उसलाई जाउलोको लागि रेडी गर्नु पऱ्यो होइन। घरमा दुईजना केटीहरू छौँ होइन, अनि दुईजनालाई चाहिँ खाना भनौँ, खाजा भनौँ, के भनौँ के भनौँ होइन, यसै दिन बित्छ है। सो अब चाहिँ म खानेकुराको लागि रेडी हुन्छु। बच्चाको खानेकुरा पकाउने खुवाउने उसलाई गरेर मेरो चाहिँ टाइम यतिकै बितिराखेको हुन्छ होइन। सो अब उसलाई चाहिँ जाउलोको लागि रेडी गर्छु। उसलाई सुरुमा चाहिँ अन्डा र दुध एक बोतल बनाइदिन्छु।
तिम्रो दाँत हेर त, दाँतै आउँदैन त छोरो।
यस।
ज्ञानी भएर आजभोलि माम खान थालेको छ भाइले।
मेरो छोरालाई खोकी लाएर सन्चै भएन यार, सन्चै भएन खोकी। हनी र के भन्छ अदुवाको रस खुवाइदिइरहेको छु, त्यो पनि सन्चो भएन।
अँ, ठिक हो त। के गर्नु त?
ओके गाइस, अब हामी चाहिँ एकछिनमा भेट्नेछौँ हजुरहरूलाई।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।